नमस्ते, गुड मर्निङ साथीहरू। आज पनि मैले ल्याएर आएको छु पुङ्गा माछा। हिजो राति मारेर ल्याएको पानी पर्दाखेरि। हेर्नु होला कति धेरै छ। धेरै छ भन्दा नि हामीले त हिजो बेच्यौँ हो माछा, 4 केजी जति बेच्यौँ। अनि अलिअलि खानालाई ल्यायौँ। त्यही माछा तार्दैछु म चाहिँ। हेर्नु होला साथीहरू, माछा यहाँ तार्दैछु। अब यो माछा तारिसकेपछि मेरो बुढी चाहिँ निगार लिन गएको छ, निगारसँग खाने हो। आज बिहान बिहानै मार्ने हो क्या अरे। आज यता पनि छ, हेर्नु होला यति छ, धेर छैन माछा चाहिँ, टन्नै मारेको थियौँ, बेच्यौँ क्या। अनि यति चाहिँ आफूलाई खाना लिएर आएको साथीहरू, हेर्नु होला। अब मेरो बुढी चाहिँ अहिले निगार लिएर आउँछ अनि निगारसँग खान्छु माछा। हेर्नु होला, तार्दैछु, माछा तारिँदैछ साथीहरू, हेर्नु होला। यत्तिकै भएको छ है माछा तारेर मैले। अझै लाग्छ 10-15 मिनट, मजाले तार्नु पर्यो। निगार लिएर नै आइपुगेको छैन, आउँदै होला कि, किनेर ल्याउनु पर्छ, आफ्नो घरमा बनाइँदैन, कहिलेकाहीँ खाने हो, त्यही भएर। मैले चाहिँ माछा तारेर निकालिसकेँ साथीहरू, यस्तो बनाएँ। कस्तो छ चाख्नु पर्यो। दामी भएछ साथीहरू माछा खतरा। यता अझै पनि छ, सबै सकेको छैन तारेर, यति छ तार्नु बाँकी। अब हाम्रो निगार पनि आइसकेको छ साथीहरू। हाम्रो निगार यो चाहिँ बियर बोतल अरे, 90 रुपियाँको। हेर्नु साथीहरू, 90 रुपियाँको निगार यति आउँछ।
10 रुपियाँको राख्यो उतै, अब 200 मात्रै दिनु भन्यो।
ए ठिकै भयो, रातो छ निगार।
उसिनाको हो अरे, उसिना चामल।
तिनीहरूलाई पनि यति बोल्नु नि त होला, भनेको छ,
अह।
म फोन गर्छु।
हिजो धानकै दुरी काट्नुलाई अगाडि नै भन्नुपर्छ, फाम्छ।
के छ ड्याङ्क ड्याङ माछा बेचेको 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 बेचेको। मैले पानी कान्छीले केलाएर दिएको दे माछा किन्ने मान्छेलाई कति सघायो पारिन कान्छीले। अनि पारिनहरूले आधी केजी ल्यायो, पैसा तिर्ने भने पैसा दिँदैन। उनीहरू पनि झुन्डाएको एउटा।
अनि चिन्तेहरूसँग बोल्छ,
हिजो बोल्यो साँच्चै सिनु र ऊ पारिन कान्छी
बोलोस्।
बोलेको थियो, हिजो बोलेको थिएन, हिजो बोलचाल भएको थियो। आजै बोल्यो
बोलचाल पनि छ, अब भेट्न पनि काम सघैनीमा गइरहेको छ। आफ्नो भात काट्नु अब राम्रो छैन। नबनाउने भिडियो बनाउनु।
किन?